कैलाली क्षेत्र नम्बर २ बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार केपी खनाल विजय भएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत कैलाली क्षेत्र नम्बर २ बाट राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार केपी खनाल 19,057 मत प्राप्त गर्दै निर्वाचित भएका हुन्। उहाँका निकटतम प्रतिस्पर्धी नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार पतिराम चौधरीलाई 7,108 मतको अन्तरले पराजित गर्दै खनाल निर्वाचित भएका हुन्। नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार पतिराम चौधरीले 11,949 मत प्राप्त गरेका छन्। त्यसैगरी नेकपा एमालेका उम्मेद्वार सूर्यबहादुर थापाले 7,886 मत प्राप्त गरेका छन् भने नेपाली काङ्ग्रेसका उम्मेद्वार विजयबहादुर सरले 7,213 मत प्राप्त गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार नन्दबहादुर साउदले 4,369, राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार भरतसिंह बिसी बुढा छेत्रीले 744, नेपाल मजदुर किसान पार्टीका उम्मेद्वार लक्ष्मी पुनमगरले 152, प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार डम्बरबहादुर रावलले 37, नेपाल मानवता पार्टीका उम्मेद्वार करबिरे कडाराले 429, नेसनल रिपब्लिक पार्टीका उम्मेद्वार दलबहादुर बुच्चा मगरले 76, मितेरी पार्टीका उम्मेद्वार सम्झना विष्ट थापाले 2, नेपाल कम्युनिस्ट पार्टी माओवादीका उम्मेद्वार दिलबहादुर साउदले 270, आम जनता पार्टीका उम्मेद्वार खगेन्द्र बहादुर राउतले 14, स्वतन्त्र उम्मेद्वार दीपक रावलले 16, स्वतन्त्र उम्मेद्वार राजेश मयाल विकले 423 मत प्राप्त गरेका छन्। यसअघि कैलाली क्षेत्र नम्बर १ मा रास्वपाकी कोमल ग्याउली, 3 का रास्वपाकै जगत प्रसाद जोशी, 4 र 5 मा पनि रास्वपाकै खेमराज कोइराला र आनन्द बहादुर चन्द विजयी भइसकेका थिए।